नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विश्वविद्यालय सेवा आयोग तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूलाई आवश्यक पर्ने सामग्रीहरू हामीले हाम्रो युट्युब च्यानलमा राखिराखेका छौँ। हामीले एकदमै मेहनत गरेर सामग्रीहरू बनाउँछौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई हाम्रो मेहनतलाई कदर गर्दै सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछौँ। आज हामीले स्थानीय विपद व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा सामग्री लिएर आएका छौँ। यो हामीले PDF photo फर्मेटमा हाम्रो फेसबुकमा पनि राखिदिनेछौँ। त्यहाँ गएर तपाईहरूले हेर्न पनि र डाउनलोड गर्न पनि सक्नुहुनेछ भन्ने भिडियो हामीले युट्युब च्यानलमा राखेका छौँ। आउनुहोस् आजको सामग्रीतर्फ लागौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 रहेको छ। ले प्रत्येक स्थानीय तहले गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिका हो भने प्रमुखको अध्यक्षतामा बढीमा 15 जना सदस्य रहेको स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने व्यवस्था रहेको छ, जसको काम, कर्तव्य र अधिकारको व्यवस्था त्यसमै उल्लेख गरिएको छ, जसको निम्नअनुसार काम, कर्तव्य र अधिकारको व्यवस्था रहेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदबाट स्वीकृत राष्ट्रिय नीति तथा योजना एवं कार्यकारी समिति र प्रदेश विपद व्यवस्थापन समितिबाट स्वीकृत एकीकृत तथा क्षेत्रगत नीति योजना कार्यक्रम अनुरूप हुने गरी स्थानीय विपद व्यवस्थापन योजना तर्जुमा गरी कार्यान्वयन गर्ने काम, कर्तव्य र अधिकार अन्तर्गत रहेको छ। अथवा राष्ट्रिय स्तरको राष्ट्रिय विपद अथवा विपद न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद भनेर छ, त्यसले स्वीकृत गरेको राष्ट्रिय नीति तथा प्रदेश अन्तर्गत रहेका प्रदेश विपद व्यवस्थापन समितिबाट स्वीकृत भएका नीति तथा कार्यक्रमहरूलाई स्थानीय तहमा पनि तर्जुमा गरी कार्यान्वयनमा गर्ने यसको काम, कर्तव्य र अधिकार रहेको छ। स्थानीय तहलाई विपद व्यवस्थापनका लागि बजेट विनियोजन गर्न लगाउने अर्को रहेको छ। त्यसैगरी स्थानीय तहहरूले विपद व्यवस्थापनका लागि निश्चित प्रतिशत बजेट छुट्याउने पनि गरेको पाइन्छ। स्थानीय तहलाई सरकारी, निजी एवं गैर सरकारी संस्था, स्थानीय स्वयंसेवक, सामाजिक परिचालक लगायत सम्बन्धित पक्षको समन्वय र संलग्नतामा विपद व्यवस्थापन सम्बन्धी कार्य गर्ने, गराउने लगायतका कुराहरू गर्नुपर्छ। त्यसैगरी स्थानीय तहका पदाधिकारी, कर्मचारी, स्वयंसेवक, सामाजिक परिचालक तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाउने स्थानीय तहको विपद व्यवस्थापन समितिले गर्नुपर्दछ। यो ऐनमा रहेको छ। भौतिक संरचना निर्माण गर्दा भवन संहिता लगायत अन्य स्वीकृत निर्देशिका वा मापदण्डको पालना गराउने, त्यसैगरी स्थानीय समुदायलाई विपदप्रति जागरुक बनाउने, विपदसँग सम्बन्धित योजना तथा कार्यक्रम तर्जुमा गर्न तथा विपदको घटना हुनासाथ प्रतिकार्यका लागि परिचालित हुन ओडा वा समुदाय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकार्य समिति गठन गर्ने लगायतका काम, कर्तव्य र अधिकार स्थानीय विपद व्यवस्थापन समितिमा रहेको छ। त्यसैगरी विपद प्रतिकार्यका लागि आपतकालीन नमुना अभ्यास गर्ने तथा गराउने, विपद प्रभावित क्षेत्रमा उद्धार तथा राहतको व्यवस्था गर्ने, विपद व्यवस्थापन सम्बन्धमा सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले कार्य गरे नगरेको अनुगमन गर्ने, स्थानीय तहमा विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गर्ने गराउने, त्यसैगरी स्थानीय स्तरमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना र सञ्चालन गर्ने, विपदमा परी हराएका, बिग्रेका वा नष्ट भएका कागजातको एकिन तथ्याङ्क अद्यावधि गरी राख्न लगाउने, विपदबाट प्रभावित घर परिवारको पहिचान, स्तर निर्धारण तथा परिचय पत्र वितरण गर्ने गराउने, विपदको समयमा प्रयोग गर्न सकिने गरी बारुण यन्त्र लगायतका अन्य उपकरणहरू तयारी हालतमा राख्ने, त्यसैगरी कार्यकारी समिति, प्रदेश विपद व्यवस्थापन समिति तथा जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार विपद व्यवस्थापन सम्बन्धी अन्य कार्यहरू गर्ने गराउने स्थानीय विपद व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार रहेको छ। वर्तमान समयमा विपदले गर्दाखेरि विभिन्न मानवीय तथा भौतिक क्षति हुने गरेको छ। नेपालमा विपदको क्षतिको हिसाबले नेपाल चाहिँ एकदमै धेरै क्षति अग्रपङ्क्तिमा नै आउने गर्दछ। त्यसकारण विपद व्यवस्थापन सम्बन्धी प्रश्न लोकसेवा आयोगले बारम्बार सोध्ने गरेको छ र उपसचिवको प्रश्नमा पनि विपद व्यवस्थापनमा स्थानीय प्रदेश र सङ्घीय सरकारको अथवा सङ्घ प्रदेश र स्थानीय तहले के कस्तो भूमिका खेल्न सक्दछन् भनेर उपसचिवको परीक्षामा आएको थियो र मैले त्यही पेपर पास गरेर यहाँसम्म आएको छु। त्यसकारण विपद व्यवस्थापन टपिक यहाँहरूले राम्रोसँग पढ्नुहोला। त्यो अन्तर्गत रहेको स्थानीय विपद व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकारको सम्बन्धमा आज हामीले चर्चा गऱ्यौँ। यो सँगै आजको भिडियो यति नै। यहाँहरूलाई आवश्यक हुने भिडियोहरू हामीले हाम्रो च्यानलमा राखेका छौँ, हेर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि हस्त धन्यवाद, नमस्कार।